जेब्राक्रस भएरै सडक पार गर्ने पैदल यात्रीहरूमा एउटै त्रास हुन्छ, कतै सवारी साधनले ठक्कर दिने त होइन। पैदल यात्रुका लागि भने सडकमा बनाइएको जेब्राक्रसको नियम सवारी चालकले पालना नगर्दा यस्तो चिन्ता हुने गरेको हो।
ट्राफिक प्रहरीहरूको चाहिँ अलिक यहाँ कडाइ छैन क्या, नियमै छैन, त्यही भएर यो यस्तो भएको। अहिले भर्खरै म त्यहाँबाट गाडी उता पतिरबाट क्रस गरेर आउँदै थिएँ, स्कुल बस आउँदै थियो, उसले रोक्नुपर्ने, म यहाँ छु, गाडी यहीँ छ, उसले रोक्नुपर्ने रोक्दैन। त्यो चाहिँ त्यहाँ पुलिसहरू पनि बसिरहेछन्, तर उनीहरूले त्यो कडाइ गर्दैन, गाडीमा बसिरहेछन्, उनीहरूले त्यहाँ हेर्नुपर्ने काम त्यहाँ हेर्दैनन्।
सडकमा बनाइएका कतिपय जेब्राक्रसहरु पनि मेटिएर देख्नै नसकिने अवस्थामा पुगेका छन्। सामाजिक संघ संस्थाले बनाएको जेब्राक्रस पनि कमसल रंग भएकाले दीर्घकालीन हुन नसक्ने र जेब्राक्रस नदेखिएकै कारण दुर्घटना बढ्ने गरेको छ।
इटहरीमा अहिले जेब्रा क्रसिङ एकदमै मेटिएको अवस्था छ होइन। यहाँनिर धेरै सङ्घ संस्थाहरूले जेब्रा क्रसिङ बनाउने प्रयास गरे पनि त्यो 2-4 दिनको लागि मात्रै भएको छ र जेब्रा क्रसिङ एकदमै मेटिएको छ। यसरी मेटिरहँदाखेरि यहाँ चालकहरूले पनि जेब्रा क्रसिङमा नदेख्ने र गाडी नरोक्ने हुँदाखेरि आम सर्वसाधारणलाई यसबाट बाटो काट्नको लागि चाहिँ एकदमै गाह्रो परिरहेको हामी देख्न सक्छौँ र गाह्रो पनि परिरहेको छ हामी।
जेब्राक्रसमा पैदल यात्रुले प्राथमिकता पाउनुपर्ने ट्राफिक नियम छ। यसका लागि ट्राफिक प्रहरीहरू पनि खटिएका हुन्छन्। तर ट्राफिक प्रहरीले पनि जेब्राक्रसबारे खासै ध्यान दिएको पाइँदैन। सडक विभागले निर्माण गर्नुपर्ने जेब्राक्रस, ट्राफिक चिन्ह लगायतका कामहरू पनि ट्राफिक प्रहरी आफैले गर्दै आएका छन्।
जेब्रा क्रसिङ बनाउने पनि हामीले पब्लिकसँग रिक्वेस्ट गरेर अवेरनेसको प्रोग्राम पनि म्याक्सिमम हामीले गर्नुपर्ने, साइन सङ्केत पनि तपाईँको हामीले राख्नुपर्ने। सडकमा कति धेरै साइन सङ्केत छन्, अहिले पनि तपाईँ मेरो अफिसको तल अन्डरग्राउन्डमा गएर तल उमा हेर्नुहोस्, हामीले यो सडकमा राख्ने साइन सङ्केतका बोर्डहरू यति धेरै मात्रामा राखेका छौँ कि के भने यो वास्तवमा नितान्त सडकको काम हो, तर के गर्ने, यहाँ आफआफ्नो जसको जिम्मेवारी हो, जसले गर्नुपर्ने हो, उहाँहरूले गरिदिएदेखि यो समस्या आउँथेन।
सडक सबैको हो। सडकमा गुड्ने सवारी, पैदल यात्रु दुवैको समान अधिकार हुन्छ। तर नियमन गर्ने निकायले प्रभावकारी नियमन गर्न नसक्दा पैदल यात्रुहरूले सास्ती भोग्दै आएका छन्। विकल रेग्मी, सुनसरी।